जनयुद्धमा सामेल नभएकाहरूले प्रचण्ड विरुद्ध मुद्दा हाले प्रतिवाद गर्छौं, सचिव पौडेलको भनाई। स्वर्गद्वारी प्रदर्शन गरेर फर्किँदै गरेका तीर्थयात्री बोकेको कार दुर्घटना हुँदा 8 जनाको मृत्यु। दर्ता बिनै सञ्चालित अस्पतालको बिगबिगी, दुईवटामा काठमाडौँ महानगरले लगायो ताला। र सरकारले जिल्ला निर्वाचन कार्यालय हटाउने निर्णय तत्काल सच्याउनु पर्ने थपलियाको भनाई। डिजिटल प्लेटफर्मलाई करको दायरामा ल्याउन जरुरी छ, अर्थमन्त्रीको भनाई। काङ्ग्रेसले सत्ता र विचारका लागि कसैसँग सम्झौता नगर्ने गगन थापा। हत्या र बलात्कार गर्ने युवालाई जन्मकैदको फैसला। नक्कली भुटानी शरणार्थी प्रकरणमा आज 4 जनाको बयान सकियो। प्रस्तावित प्रधान न्यायाधीश कार्कीमाथि संसदीय सुनवाई जेठ 23 गते हुने। विश्वविद्यालय सेवा आयोगको अध्यक्षमाथि नेविसङ्घद्वारा मुसो दलेर दुर्व्यवहार। गेटामा स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने सरकारको निर्णय। लम्पी स्किन बढेपछि बिमा कम्पनीले भने पशुधनको बिमा गर्न सक्दैनौँ। बाजुराको बिछिया केन्द्रबिन्दु भएर भूकम्प गयो। महानगरको निर्देशनपछि धमाधम छात्रवृत्ति वितरण गर्दै विद्यालय अझै 104 वटाले गर्न बाँकी। र सत्तारूढ दल गठबन्धनका शक्ति एकताबद्ध हुनुको विकल्प नभएको माधव नेपालको भनाई। दर्शकबिन नमस्कार, यतिखेर हेर्दै हुनुहुन्छ खबर नेपाली सेवा युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि मुख्य मुख्य खबरहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र मनमा लागेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई यो मेहनतको लागि एक लाइक भने अवश्य गर्न नभुल्नुहोला। नेकपा माओवादी केन्द्रका सचिव तथा सांसद देवेन्द्र पौडेलले सशस्त्र विद्रोहमा सामेल नभएका व्यक्तिहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध मुद्दा हालेको आरोप लगाएका छन्। सोमबार सङ्घीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सचिव पौडेलले सशस्त्र विद्रोहमा सामेल नभएका र त्यसप्रति अवतरण नभएकाहरूले प्रधानमन्त्री दाहाल विरुद्ध सर्वोच्च अदालतमा मुद्दा हालेको बताएका छन्। सांसद पौडेलले नेपालको शक्ति प्रक्रियालाई भाँड्ने तत्त्वहरूले मुद्दा हालेको पनि बताएका छन्। उनले शक्ति प्रक्रिया भाँड्नका लागि माओवादी केन्द्र पार्टीलाई शक्ति प्रक्रियाबाट पछि फर्काउने हरकत गरिन लागेको पनि बताएका छन्। माओवादीका विरुद्धमा मुद्दा हालेर देश शान्ति, अमचयन र सुशासनको अध्यायमा प्रवेश गर्न नसक्ने उल्लेख गरेका थिए। शान्ति प्रक्रियासित सम्बन्धित विषयमा देश निकै गम्भीर भएर हामी लामो कालखण्ड पार गरेर आएका छौँ। शान्ति प्रक्रियाका बाँकी कार्यभारहरू पुरा गर्न हामी सबैको कर्तव्य र दायित्व हो। तर दुर्भाग्य एकथरी तत्त्वहरू यो वा त्यो बहानामा निरन्तर विभिन्न पक्षहरूलाई प्रयोग गर्ने, उचाल्ने र सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगसँग सम्बन्धित कानुन बनाएर कानुनद्वारा हल गर्नेतिर भन्दा पनि शान्ति प्रक्रिया भाँड्नेतिर अघि बढिरहेको बताएका छन्। सशस्त्र विद्रोह र शान्ति प्रक्रियाको विषय राज्यको साझा भएको पौडेलको भनाइ थियो। उनले शान्ति प्रक्रिया भाँड्नका लागि विभिन्न गतिविधि भइरहेको उनको भनाइ थियो। उनले भने विभिन्न रूपमा माओवादी पार्टीलाई शान्ति प्रक्रियाबाट पछि फर्काएर लिएर जाने जुन प्रकारको हरकत भइरहेका छन् र पछिल्लो चरणमा केही व्यक्तिहरूले हामी जनयुद्धको हुँ भनेर अदालतमा गएर मुद्दा हाल्ने काम गरियो, मुद्दा हाल्नका निम्ति उक्साइयो र ती पक्षहरूले शान्ति प्रक्रिया भाँड्न चाहन्छन्। हामी के खबरदारी गर्न चाहन्छौँ भने यस प्रकारको प्रवृत्तिले देश अशान्ति, अमचयन र सुशासनको अध्यायमा प्रवेश गर्न सक्दैन। सचिव पौडेलले सर्वोच्च अदालतले शान्ति प्रक्रिया भाँड्ने क्रियाकलाप र गतिविधिलाई नियन्त्रण गर्ने विश्वास व्यक्त गरेका छन्। उनले प्रधानमन्त्रीलाई मनोवैज्ञानिक तनाव दिनका लागि मुद्दाको प्रसङ्ग निकालिएको भन्दै यसको वैचारिक र सैद्धान्तिक रूपले प्रतिवाद गर्ने बताएका छन्। अदालतले आफै कानुन सिर्जना गर्ने होइन, अदालतले राजनीतिक नेतृत्वद्वारा सिर्जित भएका सङ्घीय संसदबाट प्रतिपादित भएका कानुनको व्याख्या गर्ने हो। त्यो व्याख्या नगर्ने गरी सर्वोच्च अदालतले शान्ति प्रक्रिया भाँड्ने र यस प्रकारको क्रियाकलाप र गतिविधिलाई नियन्त्रण गर्नेछ। बहुमत प्राप्त गरेर यहाँ संसदबाट प्रधानमन्त्रीको रूपमा आउनुभएको छ। उनले भने केही तत्त्वहरूले उहाँलाई समेत मनोवैज्ञानिक रूपमा टर्चर गर्ने र अरू नेताहरूलाई पनि टर्चर गर्ने काम गरेका छन्। हामी यसको वैचारिक प्रतिवाद गर्छौँ, सैद्धान्तिक प्रतिवाद गर्छौँ, पौडेलले बताएका छन्। प्युठानको स्वर्गद्वारीमा कार दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। स्वर्गद्वारी दर्शन गरेर फर्किँदै गरेको तीर्थयात्रु बोकेको कार दुर्घटनामा परेको हो। लु 1 च 6345 नम्बरको कार स्वर्गद्वारी नगरपालिकाको भिर्ग नजिकै टाकुरामा दुर्घटना हुँदा कारमा सवार 8 जनाकै मृत्यु भएको जिल्ला अस्पताल प्युठानकी निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट पर्मिला खनालले बताएकी छन्। अस्पताल ल्याइ पुर्याउँदा सबैको ज्यान गइसकेको बताइएको छ। उनीहरूको शनाखत भने हुन बाँकी छ। दुर्घटनामा मृत्यु भएका सबै शव जिल्ला अस्पताल प्युठान लगिसकिएको र शनाखतको काम भइरहेको प्रहरीले जनाएको छ। कारमा 2 महिला, 2 पुरुष र 4 जना बालबालिका सवार थिए। उपल्लो घुम्तीबाट कार अर्को घुम्तीमा खसेको थियो। गाडीमै च्यापिएका सबैजनालाई डोजरको प्रयोग गरी निकालिएको थियो। जीप चालक दाङ लमही 5 का टङ्कबहादुर कुमाल रहेको प्रहरीले पुष्टि गरेको छ। अन्यको शनाखत हुँदैछ। घटनाको थप विवरण भने आउन बाँकी रहेको छ। काठमाडौँ महानगरपालिकाले दर्ता नगरी सञ्चालनमा रहेका स्वास्थ्य संस्था तथा अस्पतालहरू बन्द गराउन थालेको छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा कानुनी प्रक्रिया र मापदण्ड नै पूरा नगरी लापरवाही हुन थालेपछि महानगरले कडाई गरेको हो। सोमबार मात्रै महानगरले बौद्ध र जडीबुटीमा रहेका दुईवटा अस्पताल सिल गरेको छ। बौद्धमा रहेको चाइनिज पिपुल्स अस्पताल र जडीबुटीको सहयात्री हस्पिटल एन्ड बर्थिङ सेन्टरमा महानगरले ताला लगाइदिएको छ। 2 साता अघि महानगरका मेयर बालेन्द्र शाहले आफ्नो कार्यकक्षभित्र पर्ने अस्पताल लगायतका स्वास्थ्य संस्थाहरूले स्वास्थ्य संस्था सञ्चालन मापदण्ड 2077 र प्रचलित स्वास्थ्य सम्बन्धी कानुन अनुसार विभिन्न एवं लक्षित वर्गहरूलाई दिनुपर्ने 10% निशुल्क उपचार सेवा उपलब्ध नगराउने अस्पतालहरूलाई कारबाही गर्ने चेतावनी दिएका थिए। बालेन्द्रले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतलाई भेटेर नै सुविधा नदिने अस्पतालहरूको विवरण उपलब्ध गराउँदै कारबाही गर्न आग्रह गरेका थिए। मन्त्री बस्नेतसँगको भेटमा उनले छुट सुविधा सम्बन्धी विवरण उपलब्ध गराउने 68 स्वास्थ्य संस्थाहरूको विवरण उपलब्ध गराउँदै कारबाही प्रक्रिया अगाडि बढाउन आग्रह गरेका थिए। मन्त्रालयले अनुगमन गरेपछि नगरेपछि महानगरले नियम र कारबाही प्रक्रिया अघि बढाउन थालेको हो। स्वास्थ्य शाखाका प्रमुख रामप्रसाद पौडेलले लाइसेन्स नै नलिइकन गैरकानुनी रूपमा ती अस्पताल सञ्चालन भएको थाहा पाएपछि बन्द गराएको बताएका छन्। ती अस्पतालहरूमा सरसफाइको गुणस्तर कायम नभएको, पर्याप्त पार्किङ नभएको, नागरिक वडापत्र नराखिएको, स्वास्थ्य व्यवस्थाको गुणस्तर नै कायम थिएन। पौडेलले भने, एक ती अस्पतालहरूमा दर्ता नै नगरिकन सञ्चालनमा रहेका छन्। स्वास्थ्य सम्बन्धी मापदण्ड कुनै पालना नै नगरेको पाइयो। यी दुवै अस्पताल 15 सयका हुन्। अर्थमन्त्री प्रकाश शरण महतले युट्युब लगायतका डिजिटल प्लेटफर्मलाई करको दायरामा ल्याउन जरुरी भएको बताएका छन्। सरकारले यस्ता डिजिटल प्लेटफर्महरूलाई करको दायरामा ल्याउनका लागि गृहकार्य गरिरहेको पनि मन्त्री महतले जानकारी दिएका छन्। प्रतिनिधि सभा बैठकमा सांसदहरूले बजेटमाथि उठेका प्रश्नको जवाब प्राप्त गरेपछि मन्त्री महतसँग स्पष्टीकरण मागेका थिए। त्यसक्रममा डिजिटल प्लेटफर्महरू करको दायरामा नआएको विषय उठाउँदै सरकारले के गरिरहेको छ भन्ने प्रश्न उठेको थियो। जवाबमा मन्त्री महतले सरकारले गृहकार्य गरिरहेको बताएका थिए। उनले भने, युट्युब लगायत अरूलाई करको दायरामा ल्याउने कुरा उठ्यो। यो करको दायरामा ल्याउने कुरा नै गरेका छौँ। यो जति पनि हाम्रो टेक्नोलोजीको कारणले नयाँ डिजिटल प्लेटफर्म आइरहेका छ त्यसलाई करको दायरामा ल्याउन जरुरी छ। त्यसमा गृहकार्य भइरहेको छ। बजेटमा पनि त्यो कुरा उल्लेख छ, उनले बताएका छन्। यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सत्ता र विचारका लागि काङ्ग्रेसले कसैसँग पनि सम्झौता नगर्ने बताएका छन्। नेपाली काङ्ग्रेस पार्टी पद मात्र पाउने आशामा जन्मेको पार्टी नभएको भन्दै उनले अब काङ्ग्रेसले वडादेखि केन्द्र र राष्ट्रपति निर्वाचनमा गठबन्धन नगर्ने बताएका छन्। नेपाली काङ्ग्रेस मकवानपुर क्षेत्र नम्बर 2 र 2 को प्रदेश सभा 2 को संयुक्त आयोजनामा आज आयोजित क्षेत्रीय सम्मेलनमा महामन्त्री थापाले पार्टीले अब 4 वर्षभित्र काम गर्नुपर्नेमा जोड दिए। पार्टीभित्र आत्मविश्वास गुमाएर कमजोर नहुन कार्यकर्ताहरूलाई आग्रह गर्दै उनले काङ्ग्रेस चुनाव जित्नुभन्दा पनि नेपाली जनताको मन जित्न जन्मेको पार्टी भएको बताएका छन्। आशाले मान्छे बाँचे जस्तै काङ्ग्रेस पनि भोलिको आशाको केन्द्र बन्ने उनको भनाइ थियो। देशमा समस्या पर्दा निकास दिने पार्टीका रूपमा काङ्ग्रेस रहेको बताउँदै उनले पार्टीभित्र विचारको आकर्षण रहेको औँल्याएका छन्। 40 वर्षीय महिलाको हत्या र बलात्कार गर्ने एक युवकलाई जिल्ला अदालत बागलुङले जन्मकैदको फैसला गरेको छ। बागलुङ नगरपालिका 1 रामरेखा माझी बस्तीकी फुलमाया माझीको हत्या पश्चात बलात्कार गरी गरगहना समेत लुटपाट गरेको आरोपमा पक्राउ परेका सोही ठाउँका 26 वर्षीय प्रकाश अधिकारीलाई जिल्ला अदालतले जन्मकैद सुनाएको हो। प्रकाशले फुलमायालाई सलको पासो लगाएर हत्या गरेपछि बलात्कार गरी गरगहना लुटेका थिए। जिल्ला न्यायाधीश दिवाकर भट्टको सोमबारको इजलासले जन्मकैद फैसला गरेको इजलास अधिकृत गङ्गाधर सापकोटाले जानकारी दिए। 2079 असोज 30 गते बिहान घरबाट मजदुरी गर्न निस्किएकी फुलमाया सोही साँझ बागलुङ नगरपालिका 1 स्थित गणेश घुम्तीमा मृत फेला परेकी थिइन्। अनुसन्धानका क्रममा सीसीटीभी क्यामेरा फुटेजलाई आधार मान्दा शङ्कास्पद देखिएपछि प्रहरीले कार्तिक 4 गते मृतक फुलमायाकै छिमेकी प्रकाशलाई पक्राउ गरेको थियो।
प्रहरीको प्रारम्भिक अनुसन्धानमा अधिकारीले लुटपाटका लागि फुलमायाको हत्या गरे पनि हत्यापछि आवेगमा बलात्कार समेत गरेको स्वीकार गरेका थिए। प्रहरीले 2079 कार्तिक 29 गते जिल्ला अदालत बागलुङमा कर्तव्य ज्यान, जबरजस्ती करणी र डाका चोरी कसुर शीर्षकमा मुद्दा दर्ता गरेको थियो। यस्तै काठमाडौँ जिल्ला अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणका 4 अभियुक्तको थुनचेक बहस सकेको छ। पूर्व गृह सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्रीका स्वकीय सचिव नरेन्द्र केसी, गोविन्द चौधरी र रामशरण केसीको थुनचेक बहस सकिएको जिल्ला अदालत काठमाडौँले जनाएको छ। उनीहरूसहित 12 अभियुक्तको बयान सकिएको छ। हिजोसम्म नेकपा एमाले सांसद टोपबहादुर रायमाझी, उनका छोरा सन्दीप रायमाझी, पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, केशव दुलाल, सानु भण्डारी, टङ्क कुमार गुरुङ, सन्देश शर्मा, सागर राईको सकिएको थियो। अब पूर्व गृहमन्त्री खाँड, शरणार्थी नेता टेकनाथ रिजाल, पूर्व सांसद आङटावा शेर्पा, शमशेर मिया, लक्ष्मी महर्जन र हरिभक्त महर्जनको बहस बाँकी छ। यस प्रकरणमा अहिलेसम्म 18 जना पक्राउ परिसकेका छन्। थुनचेक बहस सकिएपछि उनीहरूलाई थुनमै राखेर मुद्दा अघि बढाउने कि धरौटी वा साधारण तारिकमा छोड्ने भन्ने बारे इजलासले निर्णय गर्नेछ। सरकारी वकिल कार्यालय काठमाडौँले यस प्रकरणमा 30 जनालाई प्रतिवादी बनाएको थियो। 12 जना अझै फरार रहेका छन्। फरार हुनेमा काठमाडौँ 30 वर्षीय केशव तुलाधर, इटहरीका अशोक पोखरेल, मोरङका 39 वर्षीय धीरेन राई र ललितपुर बस्ने दिपा हुमागाई, इन्द्रजित राईका छोरा निरज राई रहेका छन्। प्रहरीले पठाएको प्रतिवेदनका आधारमा सरकारी वकिलले जेठ 10 गते उनीहरू विरुद्ध ठगी, लिखित कृत्य, राज्य विरुद्ध र सङ्गठित अपराध र एकीकृत कसुरमा मुद्दा दर्ता गर्ने भएको हो। नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घ मोरङका विद्यार्थीले पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगका अध्यक्ष महेश दाहालमाथि कालो मुसो दलेर दुर्व्यवहार गरेका छन्। नेपाली काङ्ग्रेसको भारतीय संस्था नेवी सङ्घका कार्यकर्ताले आफ्नो माग सम्बोधन नगरेको भन्दै सोमबार दाहालमाथि विराटनगरमा दुर्व्यवहार गरेका हुन्। नेवी सङ्घ कार्यकर्ता योगराज दाहालले विश्वविद्यालय अराजक भएको भन्दै मोसो दल्नु परेको तर्क गरेका छन्। विश्वविद्यालय नीति नियम विपरीत चलेको छ, सेवा आयोगले आफू निकट कर्मचारी भर्ती केन्द्र बनाएको छ, दाहालले भने। विश्वविद्यालयमा अराजकता भएको दावी गर्ने नेवी सङ्घ आफैले अराजकता प्रदर्शन गर्दै मुसो दल्ने जङ्गली व्यवहार गरेको भन्दै विश्वविद्यालयका प्रधानाध्यापकहरूले आपत्ति जनाएका छन्। उपकुलपतिले माग सम्बोधनका लागि वार्ता गरे पनि सेवा आयोगले आफ्ना मागहरूको व्यवस्था गरेकोले कालो मुसो दलेर चेतावनी दिएको नेपाल विद्यार्थी सङ्घ मोरङका सभापति सरोज पोखरेलले बताए। 5 महिनासम्म पनि सेवा आयोगका अध्यक्षले संवाद गर्न नचाहेको कारण कालो मुसो दलिएको उनको दाबी छ। बाजुरा जिल्लाको बिछिया केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार बाजुराको बिछिया केन्द्रबिन्दु भएर हिजो बिहान 7:38 जाँदा 4.4 रेक्टर स्केलको भूकम्प गएको हो। बिछिया केन्द्रबिन्दु भएर यसअघि पनि पटक पटक भूकम्प गएको थियो। यसअघि यही जेठ 14 गते सिन्धुपाल्चोक जिल्लाको गोल्चे आसपास केन्द्रबिन्दु भएर 3.9 रेक्टर स्केलको भूकम्प गएको थियो। पछिल्लो समय नेपालको पूर्वी तथा पश्चिमी क्षेत्र केन्द्रबिन्दु भएर भूकम्प जाने क्रम जारी रहेको जनाइएको छ। नेपालको हिमाली तथा पहाडी क्षेत्रलाई भूकम्पको जोखिमको क्षेत्रको रूपमा लिइने गरिन्छ। यस्तै काठमाडौँको एक होटलमा युवा युवती मृत फेला परेका छन्। सोमबार बिहान 11:30 बजेतिर ढोका नगरपालिका 9 स्थित गोङ्गबु लक्ष्मीनगर होटल ग्रिन नेपालमा युवा युवती झुन्डिएको अवस्थामा फेला परेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी सीताराम रिजालले जानकारी दिए। उनीहरू उक्त होटलको दोस्रो तलामा रहेको 105 नम्बरको कोठामा मृत फेला परेका हुन्। मृतक गोर्खा शहीद लखन गाउँपालिका 1 घर भएका 21 वर्षीय दिनेश सार्की र तनहुँ व्यास नगरपालिका 10 दमौलीकी 26 वर्षीय मुस्कान वयस्क हुन्। दिनेश शौचालयभित्र चुक्कुल लगाएर र मुस्कान कोठामा झुन्डिएको अवस्थामा मृत फेला परेको एसपी रिजालले बताए। मुचुल्का उठाएर प्रहरीले अनुसन्धान प्रक्रिया अघि बढाएको परिसरले जनाएको छ। शवको पोस्टमार्टम गर्न त्रिवि शिक्षण अस्पतालमा पनि पठाइएको छ। सरकारले कैलालीको गेटामा मेडिकल कलेज सञ्चालनका लागि निर्माण गरिएको भौतिक संरचनामा स्वास्थ्य विज्ञान विश्वविद्यालय नै बनाउने भएको छ। आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा स्वास्थ्य विज्ञान प्रतिष्ठान संस्थापनका लागि बजेट विनियोजन गरिएको भए पनि सरकारले स्वास्थ्य विज्ञान विश्वविद्यालय नै बनाउने भएको हो। परराष्ट्र मन्त्री एनपी साउदले गेटामा प्रतिष्ठान नभएर शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने जानकारी दिए। गृह जिल्ला कञ्चनपुर क्षेत्र नम्बर 2 मा नेपाली काङ्ग्रेसका नेताहरूसँग सोमबार मन्त्रालयमा भएको भेटवार्ताका क्रममा उनले गेटामा स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाइने बताएका हुन्। प्रतिष्ठान कि विश्वविद्यालय भन्ने दुविधा जनतामा देखिएको भन्दै कञ्चनपुर 2 का नेताहरू मन्त्रीज्यूलाई भेट्न आउनुभएको थियो। साउथका प्रमुख स्वकीय सचिव दीपक जोशीले भने, मन्त्रीज्यू प्रतिष्ठान नभएर मेडिकल युनिभर्सिटी नै बन्छ, यसमा सरकार प्रतिबद्ध छ भन्नुभयो। क्षेत्रीय सभापति लालबहादुर सिंहको नेतृत्व गएको टोलीसँगको भेटवार्तामा मन्त्री साउदले मन्त्री परिषद बैठकबाट गेटामा स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने निर्णय नै भइसकेको पनि स्मरण गराए। क्याबिनेटबाट निर्णय गरेर सुदूरपश्चिम विश्वविद्यालय खोल्न र त्यसका लागि विधेयक संसदमा उठाउने निर्णय भइसकेको छ। जोशीले मन्त्री साउदको भनाइ उद्धृत गर्दै भने, प्रधानमन्त्री निवासमा स्वास्थ्य सचिव बोलाएर विश्वविद्यालय बनाउने विषयमा छलफल गरेरै क्याबिनेटबाट विश्वविद्यालय बनाउने निर्णय गरेको हो। भेटमा सहभागी पूर्व क्षेत्रीय सभापति दलबहादुर बोहराले पनि मन्त्री साउदले गेटामा प्रतिष्ठान नभई विश्वविद्यालय नै बनाउन सरकार प्रतिबद्ध रहेको जवाब दिएको बताएका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सरकारले जिल्ला निर्वाचन कार्यालय हटाउने निर्णय तत्काल सच्याउनु पर्ने बताएका छन्। संविधान र कानुन प्रतिकूल हुने गरी सरकारले बजेट मार्फत जिल्ला निर्वाचन कार्यालय हटाउने निर्णय गरेकोले हटाउनु पर्ने प्रमुख निर्वाचन आयुक्त थपलियाले बताए। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको सोमबार बसेको बैठकमा प्रमुख निर्वाचन आयुक्त थपलियाले जिल्ला निर्वाचन कार्यालय हटाउने निर्णय सरकारले तत्काल नसच्याउने हो भने आगामी साउन 1 गतेबाट जिल्ला निर्वाचन कार्यालयहरूबाट गरिँदै आएको निर्वाचन सम्बन्धी सबै काम ठप्प हुने जानकारी दिएका छन्। निर्वाचन आयोगको कार्यालय कहाँ रहने भन्ने कुरा निर्वाचन आयोग आफैले गर्ने कुरा संविधानमा स्पष्ट व्यवस्था हुँदाहुँदै पनि जिल्ला निर्वाचन कार्यालय हटाउने निर्णय कहाँबाट आएको हो भनेर उनले प्रश्न गरेका थिए। संविधानले निर्वाचन कानुनले पनि प्रष्ट रूपमा निर्वाचनको कार्यालय कहाँ राख्ने भन्ने कुरामा निर्णय आयोगले गर्नेछ भन्ने छ। संविधानको दफा नै किन पढेर सुनाऊ, तपाईहरूले नै बनाएको कानुन हो। अब निर्वाचन आयोगले थाहै नपाई उसको कार्यालय कहाँ पुग्छ पत्तो हुँदैन, उनले भने। यो गजबको स्थिति पनि हामीले देखिरहेका छौँ। जहाँसम्म सङ्गठन संरचनाको विषय छ, आयोगले पहिले तयार गर्छ अनि प्रस्ताव गर्छ नेपाल सरकारलाई, अनि नेपाल सरकारको स्वीकृति अनुसार त्यो कार्यान्वयन हुन्छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले संविधानको धारा 247 ले केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले निर्वाचन सम्बन्धी काम गर्नका निमित्त कर्मचारी, स्रोत साधन लगायतका अन्य सहयोग गर्नुपर्छ भन्ने व्यवस्था गरेको बताए। अब यसमा यही नीति यति भनिसकेपछि यो संविधान अनुकूल छ कि छैन भनेर मैले भन्नु परेन र यो कार्यालय चाहिन्छ कि चाहिँदैन भनेर पनि बोलिरहन परेन। संविधानमा प्रष्ट 10-15वटा बुँदा यहाँ छन्, त्यसले यो कुरा प्रष्ट गर्छ। यसकारण मैले यसै अनुरूप हुनका निम्ति म अनुरोध गर्छु, उनले भने। निर्वाचन आयोगका करिब 42वटा जति कार्यालयहरू आफ्नै सरकारी भवनमा रहेको र धेरैजसो कार्यालय भाडामा लिएर पनि निर्वाचन सामग्रीहरू जुन जुन जिल्लामा प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तह निर्वाचनमा सम्मानित अदालतमा प्रश्न उठेको छ त्यसको कागजात पनि सुरक्षित राखेको उनले बताएका छन्।